भएको छ हैन। यो हामी केही गरिराखेको साथीहरूलाई एक दुई दिन पूर्ण पनि पुर्याएका छौँ। समग्र रूपमा एउटा हामीले सबैको मन मस्तिष्क जितेर नै बस पार्क बनाउनुपर्छ भन्ने जुन पोखरा महानगरपालिकाले अपेक्षा राखेको छ, त्यसै सिलसिलामा आज पनि हाम्रो कन्टिन्युस काम भइरहेको छ।
जस्तै पोखरा
समितिले काम पनि गरिरहेको छ। आजसम्म हामीसँग समथिङ 350 जना जतिको उहाँहरूको अपडेट पनि लिइसकेछौँ भने यता चाहिँ छानबिन भइरहेछ र त्यसको जग्गाको व्यवस्थापन भइरहेछ र सम्बन्धित व्यक्ति तपाईँको जग्गा यो यो ठाउँमा छ भनेपछि उहाँलाई पनि व्यवस्थापन त्यो ठाउँमा हुन्छ भनेपछि हामी कन्टिन्युस यो बस पार्क बनाउने क्रियाकलापमा हामी यसो लागिरहेको छौँ। वास्तविक त्यो ठाउँ भयो जब त्यसले गर्दा अहिले चाहिँ हाम्रो कस्तो छ, छानबिन समितिलाई अझ उहाँहरूले जुन हामीले मागेको चिजहरू उहाँले दिन ढिलाइ भएको र अलिकति ढिलो भएको हामी त्यही कारण अब 10 दिन फेरि पोखरा महानगर थपेछ। जुन पोखरा महानगरपालिकाले मागेका चिजहरू डकुमेन्टहरू आफूसँग भएका कुराहरू उहाँलाई दिनु पनि म विनम्र जति सक्यो चाँडै त्यो दिएको खण्डमा सुनिश्चितता उहाँहरूलाई सुनिश्चितता र बस पार्क बनाउने कार्यक्रमलाई सुनिश्चितता हुन्छ। त्यसले गर्दा यस्ता कुरा सबै तपाईँ पत्रकार साथीहरूले साथ र सहयोगको मैले अपेक्षा गर्दछु।
जस्तै
अन्त त हामी उहाँसँग संवादमा थियौँ, सहमतिमा थियौँ, सबै कुरामा हामी सहमत थियौँ र आज हामी अन्तिम चरणमा हामी त बस पार्क कहिले बन्छ भनेर धेरै कुरा भन्छ, अब बन्नुपर्छ भनेर हामी चाहिँ सबै कुराहरू जग्गाको व्यवस्थापनको लागि उहाँलाई व्यवस्थापन कसरी गर्ने र यहाँ जग्गा धनीहरू जुन तपाईँ उभिराख्नुपर्छ यो जग्गा धनीलाई कसरी हो, वास्तविक के हो भन्ने कुरा पनि छानबिन गरेको छ। सबै एकैचोटि गरेर पोखरालाई अब बस पार्क बनाउने कुरामा दुई मत छैन, एउटै बस पार्क बनाउनुपर्छ भन्ने जुन हाम्रो कार्यपालिकाको बैठक नगरसभाले पास गरिसकेको छ, बजेटको सुनिश्चितकरण गरिसकेको छ। त्यसले गर्दा अब बस पार्कको विषयमा योभन्दा मैले के भन्नु, सबै बन्दैछ, अब बस पार्क बन्छ भन्ने कुरा तपाईँहरूलाई एउटा म सूचना दिन्छु। जुन उहाँले यो ठाउँबाट राजनीति त्यो ठाउँ त्यसरी गर्नुहुन्न, विकासमा राजनीति गर्नुहुन्न पनि हामी मान्यता। त्यसले गर्दाखेरि हामी चाहिँ वास्तविक सुकुम्बासीको नाममा कसैले राजनीति गर्छ भने त्यसलाई पनि तपाईँहरूले खबरदार गर्नुपर्छ। हामी राम्रोसँग काम गर्न चाहन्छौँ। यो कुरामा कृपया कोही साथीहरूले सुकुम्बासीको नाममा राजनीति गर्ने, नेतागिरी गर्नु बन्द गर्नुहोस् भनेर आज मेयर साहबले नि आफ्नो फेसबुकमा लेख्नुहुन्छ। त्यही होस्, तपाईँहरूले पनि त्यो भन्नु, कुनै पनि राम्रो काम गर्छ भने साथ सहयोग दिनु पऱ्यो नि त।
त्यसमा कसैले राजनीति गर्छ भने त्यो पनि हामी पनि त्यसको पनि निगरानी गर्दैछौँ हामी चाहिँ।